दिन चाहन्छु र हामी सुरुवातमा त आइसकेका छौँ। मैले आजको यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा हरि मञ्जुश्री सरलाई आग्रह गरेको छु र विशेष अतिथिका रूपमा प्राध्यापक डाक्टर सत्यप्रकाश तिवारी र अतिथिका रूपमा सीता सुवेदी म्याम हुनुहुन्छ। र अब हामी ढिलो नगरी यो अभियानलाई अगाडि बढाउँ र यसमा हामीले आज विश्व कविता दिवसकै अवसर पारेर झ्याउरे छन्दलाई विश्वमा पुर्याउने अभियानमा हामी लागिरहेका छौँ। तसर्थ आज हामी सिर्जना वाचनमै जोडिनेछौँ र सबैभन्दा पहिला आफ्नो सिर्जना वाचन गरिदिनको लागि म केशवराज पन्त सरलाई हार्दिक अनुरोध गर्दछु। केशवराज पन्त सर।
ए अर्धाङ्गिनी, तिमीलाई कहिल्यै बिर्सनै सक्दिन, मनको भाव गलामा अड्छ खोल्न नै सक्दिन। खुसीका साथ बस्ने बेलामा छाडेर गइगयौ, सबैको प्रिय सङ्गिनी तिमी रुवाई गइगयौ। जन्म र मृत्यु अवश्यम्भावी, ढिलो वा छिटो हो, धिक्कार तर उनको जीवन छिनमै सिद्धियो। नश्वर देह अमर छैन यो कुरा थाहा छ, तैपनि किन अशान्त मन मिलनकै चाह छ। यो कस्तो आपत पर्यो नि मलाई आधा भो जिन्दगी, छोड्यौ मलाई एक्लो बनाई रहेछु अभागी। सुम्पेर गयौ दुःखको जीवन सहनै नसक्ने, के दोष मेरो थियो र दियौ मलाई सजाय। थियौ नि हामी प्रिय दम्पति बाँच्दै थियौँ खुसीमा, भएन कहिले तितो र पिरो बितेको जीवनमा। विगतका ती रमाइला दिन म कहाँ पाउनु, के बज्र पर्यो म माथि अहिले कसरी सहनु। सुखी परिवार सुखी घरबार लक्षणकी सङ्गिनी, जीवनको बाटो मिली हिँडाउने तिमी नै सारथी। तिम्रो धैर्यले तिम्रो सोचले देश विदेश घुमियो, दुवैको दुःख इमान्दारी सफल भइयो। अहिले एक्लै कुनामा बस्छु अव्यक्त शोकले, सम्झिन्छु अब उनलाई अब छुँदैन भोकले। चोट पो पर्यो बलिन्द्र आँसु झरेर थामिन्नन्, भनिन्छ पीडा निस्केर जान्छन् खै कति निस्कन्नन्। डुबिरहेछु शोकमा हरपल सहनै सक्दिन, मनमा आउँछन् अनेक चिन्ता हटाउन सक्दिन। सम्झाउँछन् जति बल्झिन्छ उति सम्झाइ के गर्नु, नहुनु थियो भइ नै सक्यो सान्त्वना के दिनु। धन्यवाद। जय के भन्नुभएको थियो मैले बिर्सेँ।
झ्याउरे नमन, हजुर, झ्याउरे नमन यो प्र्याक्टिस।
जय झ्याउरे नमन। ल हस्, यति भने अहिले। हस्, धन्यवाद।
उहाँले मसँग छैन भन्दा भन्दै पनि यत्रो कृति दिने व्यक्तित्व हुनुहुन्छ। यशोदा शोक काव्यबाट उहाँले वाचन गर्नुभयो। यो शोक काव्य चाहिँ सवाई छन्दमा लेखिएको छ। ल हेर्नुहोस्, हाम्रो पहिलो प्रस्तुति नै एउटा काव्य झ्याउरे छन्दको अथवा हाम्रो अभियानको एउटा झ्याउरेको एउटा अंशको एउटा यस्तो व्यक्तित्वलाई हामीले पाएका छौँ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एकै कलको फोनमा यहाँ यस कार्यक्रममा जोडिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब हामी सिर्जनामै अगाडि बढ्न जरुरी छ। आफ्नो सिर्जना वाचनको लागि म यति बेला गोपाल सरलाई हार्दिक अनुरोध गर्छु। गोपाल सर, गोपाल दाहाल सर, हजुर।
हजुर, धन्यवाद। हेलो, झ्याउरे नमन। मेरो कविताको शीर्षक छ निरुपम छन् कला। छन्द झ्याउरे लोकलय नै हो। गाडीमा गुडे स्थलमा हेर्दै धरतीका रचना, थुम्क्याइलो त्यो भूगोल थियो जङ्गल झन् घना। गाडीमा गुडे स्थलमा हेर्दै धरतीका रचना, थुम्क्याइलो त्यो भूगोल थियो जङ्गल झन् घना। समुद्र छेउ मानव बस्ती गाउँ र सहर, विकास धेरै गरेको देखे विकसित नगर। आकाश मार्ग घुमेर हेरे हवाई जहाज, टापुको देश।
त्यो अस्ट्रेलिया सौन्दर्य छ ताजा। समुद्रमाथि जहाज चढी यात्रामा निस्किए, आँखाले हेर्दा देखिन स्थल म आफै झस्किए। अस्ट्रेलिया घुमेर ज्ञान लिएर म आएँ। उद्योग धन्दा धेरै छन् त्यहाँ मानव विकास, कृषिमा धेरै प्रगति गरी बसेको समाज। खोला र खोल्सा सजाई बाँधी सौन्दर्य थपेका, पानीका स्रोत जतन गरी सम्हाली राखेका। यसरी ठुला बनाई दह उद्योग पर्यटन, पिउने पानी समस्या टारी कमाए पैसा झन्। पर्यटकीय ती क्षेत्र धेरै विकास गरेका, ऐतिहासिक ठाउँको पनि सुरक्षा गरेका। घुम्न छन् पार्क पिकनिक स्पोट सुविधा सम्पन्न, ती ठाउँ पुग्न पक्की छन् बाटा बिजुली छ टन्न। निरोगी बन्न पार्कमा सबै धेरै छन् साधन, अभ्यास गर्ने पायक बेला रोगी छु नभन। नलाग्ने पैसा निशुल्क सेवा अचम्म लाग्दछ, करको भर गरेको सेवा जनता जाग्दछ। पत्थरमाथि जङ्गल रची सिर्जना विचित्र, बचाइदिन्छ झरेर हिउँ लीला छ ए मित्र। समुद्र छेउ पर्खाल जस्ता पहाडी श्रृङ्खला, प्रकृति कुच्छ सौन्दर्य थप्दै अनुपम छन् कला। समुद्र बीच रहेको देश दक्षिणी ध्रुवमा, आफ्नै छन् कला संस्कृति धर्म चलेको स्वत्वमा। समुद्र पानी घुमेर धरती वृत्तमा रहेको, यो पृथ्वी नाम स्थल र जल सङ्गम भएको। यो पृथ्वी नाम स्थल र जल सङ्गम भएको, सङ्गम भएको। जय साहित्य, झ्याउरे नमन।
हजुर, झ्याउरे नमन, जय साहित्य। धेरै धेरै आभार गोपाल सर, यहाँलाई जोडेका दिनदेखि मलाई पनि धेरै हौसला बढेको छ। यहाँले निरन्तर रूपमा लेखिरहनु भएको छ र सञ्जालमा राखिरहनु भएको छ। आज विश्व कविता दिवसको दिन पनि यहाँले राखिसक्नु भएको छ। धेरै धन्यवाद। र अरू साथीहरूलाई जोड्नु भएको छ, विभिन्न देशका साथीहरू। हामीले अहिले सिक्किमबाट र दार्जिलिङबाट जोड्ने प्रयास कस्तो भइरहेछ त्यसतिर पनि यहाँले ध्यान पुर्याउनु होला। र बाँकी साथीहरूले जसले आफ्नो मोबाइलबाट जे देखिरहनु भएको छ यसलाई फोटो खिचेर स्क्रिनसट गरेर सञ्जालमा अथवा सेयर गर्ने काम पनि गर्दै रहनुहोला। मैले यहाँबाट गर्न सक्ने कुराहरू मैले गर्ने कोसिस गरिरहेको छु। र अब सिर्जना वाचनको लागि सुमिता पौडेल आउनु भएको छ, ल उहाँलाई नै दिउँ। हजुर, झ्याउरे नमन। हजुर।
झ्याउरे नमन सम्पूर्णलाई झ्याउरे नमन।
हजुर।
सुनिएको छ छैन?
हजुर, ठिकै छ।
सुनिएको छैन?
सुनिँदैछ।
हजुर हजुर।
झ्याउरे नमन सम्पूर्णलाई, सम्पूर्णलाई झ्याउरे। मेरो झ्याउरे कविताको शीर्षक छ भ्रष्टाचार रोकौँ। भ्रष्टाचार रोकौँ, दिलाउँ काम, सबैलाई शिक्षा दिउँ, समान व्यवहार गरेर देखाउँ, मानव बनिदिउँ, सत्यको बाटो अँगाली हिँडौँ, दानव नबनी, राष्ट्रलाई जोगाउँ, देश नबेचौँ, कर्तव्य छ भने, रोजगार दिउँ नेपालभित्र, जाँदैनन् विदेश, कहाँ गयो मुर्चुङ्गासँगै सङ्गिने गीत झ्याउरे हरायो। ढेकी र जाँतो थाहा छैन अरे छोरा र छोरीलाई, बाछोलाई छोरा बाछीलाई छोरी भन्दछन् बढीलाई। के शिक्षा दियौँ संस्कृति हामीले, के स्कुल पढायौँ, नैतिक शिक्षा छोडेर हरे इङ्ग्लिसमै रटायौँ। आमालाई मम्मी बाबालाई ड्याडी भनेको सुनेर पछुतो मानी बसेछौँ हामी धरधरी रुएर। दाल र भात चाहिन्न रे पिज्जा र बर्गर, घरको खाना चाहिँदैन हरे दाल र त्यो भात। देउसी र भैलो माल्सी श्लोक कहाँ भन्नु कहाँ गएर, लोप हुन दिनु हुँदैन हामीले नेपाली भएर, हजुर नेपाली भएर। सम्पूर्णलाई झ्याउरे नमन, धन्यवाद।
असाध्यै सुन्दर उहाँको झ्याउरे। अब हामीले खोजिरहेका छौँ साँच्चीकै झ्याउरे चाहिँ के हो त भन्दा उहाँहरूका आवाज र उहाँहरूका सिर्जनाले अब हामीलाई झ्याउरे के हो भन्ने परिभाषा पनि गराउँदैछ। हुन त झ्याउरे स्वर अक्षरको मुना मदनमा प्रयोग भएको झ्याउरे भनेर हामीले चिनिरहेको यो अवस्थामा अब यस्ता हाम्रा मौलिक लोकलय जब गुन्जिन थाल्छन् त्यसपछि अब झ्याउरे कहाँबाट उत्पत्ति भयो, झ्याउरे चाहिँ साँच्चै के हो भन्ने प्रश्न उठाइरहेको छ। झ्याउरेले नै हामीलाई प्रश्न गरिरहेको छ, कतै मलाई छोडेर कहाँ गइरहेको छौ भनिरहेको छ। झ्याउरेले नै हामीलाई प्रश्न गरिरहेको छ। यसको उत्तर दिने समय आएको छ जस्तो पनि मलाई लाग्छ। र असाध्यै राम्रो सुमिता पौडेल म्याम पछिल्लो समय जोडिनु भएको छ। यो अभियानले जोडेका व्यक्तित्वहरू उहाँहरू नयाँ सृजना सर्जकहरूलाई जन्माइरहेको छ यो झ्याउरेले। वास्तवमा हाम्रा लोकलय, हाम्रा मौलिकताभित्र हामीले कति धेरै स्रष्टाहरू जन्माउँदैछौँ। मैले भने हिजो बडो रमाइलो गरेर 9 महिनाको यात्रामा छौँ हजुर। 9 महिनामा त मान्छे जन्मन्छ, हामीले कति झ्याउरे जन्मायौँ। वास्तवमा हामी जन्माउने क्रममा छौँ, प्रसव पीडामा छौँ, अझ न्वारा नै गर्न बाँकी छ भन्ने कुराको गम्भीरतातिर पनि छौँ। यहाँ हरि सर हुनुहुन्छ, यो विषयमा उहाँ असाध्यै जानकार पनि हुनुहुन्छ हरिमन जोशी सर। त्यसकारण अब हामी अझ यसलाई अगाडि नै बढाउन चाहन्छु, म सिर्जना नै अगाडि बढाउन चाहन्छु। यति बेला फेरि अर्को जागरण लिएर साँच्चीकै झ्याउरे चाहिँ यो चाहिँ रहेछ है भन्ने एउटा बल लिएर आउनु भएको छ। उहाँ चाहिँ झ्याउरे लोकगायक हो, तर अब लोकगायक भन्दा पनि म अब उहाँलाई झ्याउरे गायक भन्न चाहन्छु, किनभने मेरो गीत पनि झ्याउरे गीतको रूपमा मैले त्यसलाई स्थापित गरेको छु। र गीती नाटक हुन्छ भने गीती कविता किन हुँदैन, मेरो प्रश्न पनि छ। र मेरो गीतमा मैले गीती कविता भनेर मेरो गीतलाई चाहिँ सार्वजनिक गरेको पनि छु। र रणबहादुर बुढाथोकी सर, उहाँलाई भेटेको धेरै पनि भएको छैन, तर सायद यो नेपाली साहित्यमा यो उर्वर हुनु छ झ्याउरे, त्यसकारण यस्ता यस्ता प्रतिभाहरू भेटिनु भएको छ। उहाँहरूले त पहिल्यैदेखि झ्याउरे गाइरहनु भएको छ, तर अहिले भनिरहनु भएको छ यो त झ्याउरे पो रहेछ। रणबहादुर सर, झ्याउरे नमन।
चाहिँ हो यो मञ्जरीको यो दुईटा म तिनवटा मात्रै सानो उद्धरण पढेर वाचन गरेर म आफ्नो चाहिँ लोकगीततिर चाहिँ अथवा झ्याउरे गीततिर चाहिँ लाग्छु है गोपाल सर, आज्ञा दिनुहुन्छ?
हजुर हजुर, हस् सर, हस् हुन्छ।
ल उहाँको चाहिँ अब यो मञ्जरीबाट खै मेम चाहिँ सुन्नु भएको छ हजुर? ल सासु भन्नुहुन्छ। अलछिन टोकी खाएर लोग्ने पराई फसाई, समाज माझ मुख नै छोप्ने विजेता गराई। विधवा बिहे कसरी हुन्छ हेर्दैछौँ हामी नि, जात हो कुन थाहा छैन, कुल थाहा छैन, थाहा नै छैन कुल भो खरानी। ससुरा बाजे निराश हुँदै भन्दछन् पिराले, समाजबाट निस्कनु पर्ने काटियो नाक रे। ससुरा कुन दिन मैले ल्याएछु हरे बनाई बुहारी, विधवा बिहे हुँदै पो हुन्न समाज बिगारी। अब अगाडि बढ्यो नारी मधु। नभन्नु बुवा हुँदैन भनी सफल पार्ने छु, कुरीति सबै जलाइदिई खरानी पार्ने छु। यो घर बेथा पिरको पोको म कहाँ सार्ने छु, मन्जरी हात दिनुहोस् बुवा दिलमा राख्ने छु। आहा, यस्तो मार्मिक, यस्तो समय सान्दर्भिक र एउटा शिक्षाप्रद एउटा नारीको चाहिँ एउटा जोस जाँगर उत्प्रेरणा पीडा सबै लुकेको फेरि मैले चाहिँ झ्याउरे नमन गर्दै म आफ्नो सिर्जनातर्फ लाग्छु है। आज्ञा दिनु होला सबैले।
हस् सर, हस्।
धन्यवाद।
धन्यवाद।
नमस्ते सर। अब यसपछि यी कुरा त विरहका कुराहरू चाहिँ भए। समाज परिवर्तनशील छ, जोस जागर गर्नुपर्छ, हामी अलि आशावादी पनि बन्नुपर्छ। अब मेमको पनि छ कुरा भनाइ चाहिँ हामी अलि त्यो जागरिलो पनि हुनु पर्यो, अलि अगाडि बढ्नु पनि पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो, सङ्घर्ष नै जीवन हो भन्छन्। त्यसैले गर्दाखेरि हाम्रो गोपाल सर एउटा हामी अग्रज हुनुहुन्छ, तपाईँहरूबाट पनि मैले धेरै शिक्षा पाउने आशा अभिलाषा बोकेको छु। र म सानैदेखि चाहिँ गीतहरू चाहिँ गाउँदै हिँड्ने झ्याउरे चाहिँ गर्दै हुने हुनाले आफूले एउटा चाहिँ म चाहिँ एक सरकारी कर्मचारी पनि भएको नाताले एउटा चाहिँ विकृति विसङ्गति विरुद्ध पनि अलिकति कलाकार साहित्यकारहरूले पाइला उठाउनु पर्ने चाहिँ भएको हुनाले यस्ता गीतहरू पनि गाउँदै गएको चाहिँ छु। र त्यसमध्येको मेरो अलिकति धेरै ठाउँमा चर्चा हुने चाहिँ गरेको, सबैले गीत गाउने अफर गर्ने चाहिँ एउटा गीत चाहिँ छ झ्याउरेमै। झ्याउरेमा लयमा ठ्याम्मै त्यो 16 मात्राको छैन त पनि करिब करिब झ्याउरे नै लय भन्दा पनि हुन्छ सर। यसलाई गोर्खे लौरी भुत्ते खुकुरी मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुकुरी छ यसको चाहिँ भाका। अब यो के छ भने न्याय नपाए काशी चाहिँ गरे विद्या पाए काशी जानु, न्याय नपाए चाहिँ गोर्खा जानु। हेलो, सुनिँदैछ नि हजुर?
सुनिँदैछ सर, मजाले।
अनि न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी जानु चाहिँ भने जस्तो गोर्खे भनेपछि गोर्खा न्याय। अब हामी भन्छ गोर्खे तल्लाई गोर्खे चाहिँ लौरीले हान्नुला पाता कसौँला भन्ने मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, गोर्खे लौरी भुत्ते खुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। तिम्रो मेरो होइन र सँगसँगैको नोकरी, तिमी दुधको पोखरी म रद्दीको टोकरी, सुरासित सुन्दरी भोगाएर भोग गरी, दुई चार पुस्ता हाँक्ने धन ढुक्क भाछौ जोगरी, गोर्खे लौरी भुत्ते खुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। भजनी कि भजनी थैली थमाई सरुवा, रोल्पा भए घिउ चढाउ पाल्पा भए करुवा, चाहिँदैन क्षमता बुइ चढाउने दरोभा, कोखाइ कोखाइ आफ्नोलाई कुकुर भुकाई अरू भा, गोर्खे लौरी भुत्ते खुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। बैन भएको गाई जात्रा हाँडी गाउँका हाकिमको, भ्रष्टाचारी नेताको भारी बोकी थाकेनौ, कैफतमा पदिए हैसियत राखेनौ, बेथितिलाई यति त प्रशासनमा झाकेनौ, गोर्खे लौरी भुत्ते खुकुरी मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुकुरी। यो चाहिँ गीत चाहिँ मेरो गोर्खेलौरी भुत्ते कुकुरी। यसका दुई तिनवटा अझै टुक्का अन्तराहरू थिए, अब सबैको पनि पालो दिने भावनाले गाउन गाइन चाहिँ सर यिनै हुन् मेरा चाहिँ सिर्जनाहरू चाहिँ हजुरलाई सेयर गरेको।
हजुर हजुर, धेरै धन्यवाद। मलाई पनि मिलाइदेऊ के अरे
सुनको फुल पार्ने कुकुरी।
ए सुनको फुल पार्ने कुकुरी। उहाँको यो गीत चाहिँ एउटा कार्यक्रममा हामी भेट भएका थियौँ। आज अमर अधिकारी सर आउनु भएन, उहाँको कार्यक्रममा हामी भेट भएका थियौँ र त्यो कार्यक्रममा चाहिँ उहाँले टी गफ गर्दै गर्दा त्यो चिया पसलमा गाइदिनु भयो र म मिडियाकर्मी हो नि त, मैले उहाँलाई नै थाहा नहुने गरी मैले रेकर्ड गरेँ र धेरैले मेरो सञ्जालमा, मेरो फेसबुक सञ्जालमा हेर्नुभयो र त्यो यति धेरै स्रष्टाले मान्छेले हेर्नुभयो कि 11,000 कि 12,000ले हेर्नु भएको छ कि यो यही चाहिँ आज जुन उहाँले वाचन गर्नुभयो। धेरै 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 धन्यवाद सर, यहाँलाई यति राम्रो वाचन गरिदिनु भयो। अलिकति प्रविधिको समस्याले मलाई अलि अनुकूल गराइरहेको छैन। ठिक छ, धेरै यस झ्याउरेलाई हामीले जुन किसिमले परिभाषा गर्दैछौँ, मैले अघि भने उहाँले गाइदिँदा झन् झ्याउरेको एउटा आफ्नो छुट्टै पहिचान आएको जस्तो फिल पक्कै गऱ्यौँ होला। हजुर, अब हामी अझै अगाडि नै बढ्नेछौँ सिर्जनामा। फेरि प्रेम भट्टराई दाजु आउनुभयो। हजुर, अब भने सीता म्यामलाई, डाक्टर सीता सुवेदी म्यामलाई म यो समय हस्तान्तरण गर्दछु र अलिकति झ्याउरेकै बारेमा थोरै भनिदिनु होला। आजको अतिथिको रूपमा मैले उहाँलाई सम्बोधन गरेको छु र सिर्जना पनि वाचन गरिदिनु होला म्याम।
हजुर, सम्पूर्णमा हार्दिक नमन। रेणुकाजीलाई धेरै धेरै धन्यवाद। यो मौलिक छन्द झ्याउरेको उत्थान, सम्वर्धन र प्रचार प्रसारमा आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। उहाँलाई यस अर्थमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। झ्याउरे छन्द मुख्य गरी झ्याउरे 1 र झ्याउरे 2 भनेर 16 16 अक्षरकै झ्याउरे 1मा मुना मदनको संरचना भएको छ। 3 2 3 2 3 3 गरेर 16 अक्षर। अर्को झ्याउरे 2मा पनि रचनाहरू पर्याप्त भएका छन्। ती 4 4 4 4 अक्षर गरेर 16 अक्षर। त्यो लयमा वाचन गर्दाखेरि यी दुवै निकै सुन्दर सुनिन्छन्। यसको संरचनाको कारणले दुईटै झ्याउरेलाई हामीले सुन्दर प्रस्तुति गर्न सक्छौँ। 16 16 अक्षर भए तापनि संरचनाको हिसाबले एउटा 4 4 4 4, एउटा 3 2 3 2 3 3 गरेर हामीले 16 16 अक्षरमा दुई किसिमका झ्याउरेहरू हामी रचना गर्न सक्छौँ। र मौलिक लोक छन्द अन्तर्गत अन्य धेरै लोक छन्दहरू पनि छन्। गीती लयका कविताहरू पनि हामी मौलिक लोक छन्द अन्तर्गत पर्छन्। सबाई छन्दको कविता पनि लोकलय अन्तर्गतै पर्छ। त्यसैले यहाँ 14 अक्षरी 4 4 4 4 4 4 4 प्लस 2 अक्षरी 14 अक्षरको सबाई मैले सानो सिर्जना आफ्नो सुनाउन पनि चाहन्छु। झ्याउरे छन्दको बारेमा यति नै भने। अहिले हामी र सिर्जना नै सुन्छौँ, रमाइलो लागिरहेको छ। मैले मेरो पुस्तक 69 सालमा प्रकाशन भएको तरङ्ग कविता सङ्ग्रहमा धेरै लोकलयका कविताहरू छन्। ती लोकलयका कविता मध्ये आज म सबाई छन्दमा रचना गरिएको गणतान्त्रिक नेता शीर्षकको कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। हत्या हिंसा छानबिन गर्ने आयोग गठन भाछ, कैयौँ महिना लगाएर प्रतिवेदन ल्याछ। जुन नेतालाई छाने पनि उस्तै किन भाको, यस्तै गर्न हो र नेता यो कविता हो प्रकाशन गरिएको। यो आमालाई कति चोट खप्नु पर्यो थाहा छ, किन नेता लक्ष्य छोडी विचलित भाछ। गणतन्त्र नारा तिम्रो भ्रमै हो कि क्या हो, जनताको हितका निम्ति गणतन्त्र ल्याहो। पुरा भए जस्तो किन व्यवहार छैन, ढिला सुस्ती गरी ठग्ने समय यो होइन। जनता अब लाटा छैनन् ठग्न सक्दैनौ है, लम्ब्याउन खोजे म्याद तिमी रहँदैनौ है। जिउँदैछन् छातीभरि गोली थाप्ने जनता, व्यवहार हेर्न खोज्छन् मिठा भाषण भन्दा। कति उदार भावनाले अर्पित थिए हेर, जनताको पसिनालाई नफाल है खेर। बालबच्चा टुहुरा छन् आमा बाबु एक्ला, तिम्रो मन दुख्दैन कि क्या हो त्यस्तो देख्दा। नेपालीको चाहनाको खै त गणतन्त्र, बिर्सियौ कि क्या हो लक्ष्य अनि मूल मन्त्र। यस्तै मौका दियौ भने दुश्मन पक्कै जाग्छ, सिँगै देश निचोरेर निल्नपट्टि लाग्छ। पुरानै छ कार्यशैली नयाँ नेपाल के त, कसो गरी भनौँ अब गणतान्त्रिक नेता, कसो गरी भनौँ अब गणतान्त्रिक नेता। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सीता म्याम, हजुरले आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो। यहाँको भोलिको कार्यक्रमको व्यस्तता पनि मलाई पछि मात्र मैले जानकारी पाएँ र त्यसकारण अलि ढिला भयो, त्यसको लागि म क्षमा माग्न चाहन्छु। यहाँको उपस्थिति एकदमै गरिमामय मानेको छु र झ्याउरे छन्द अनि अझ आज त यहाँले चाहिँ दुई किसिमको हुन्छ भनेर भनिदिँदा यो झ्याउरे छन्द कविता कलेक्सनमा आउँदाखेरि पनि झ्याउरे छन्द खण्ड क र ख भनेर पनि कविता आएको थियो। यो कुरामा म पनि अलि स्पष्ट हुन पाएँ। अब यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र बाँकी फेरि अरू कार्यक्रममा यहाँको साथ र सहयोगको पनि मैले अपेक्षा राखेको छु म्याम।
धेरै धन्यवाद म्याम, धेरै धन्यवाद। आज म सबै कुरा सुन्न अलिकति समर्थ भइनँ, अरू अरू कार्यक्रममा म सुन्नेछु भन्दै म बिदा पनि लिन्छु। म अलिकति थोरै यहाँ साथीहरूको धेरै कल आइरहेको छ, त्यो कारणले पनि म रहन सकिनँ।
हजुर, हुन्छ म्याम, हुन्छ। त्यसैले त मैले हजुरलाई बिदाकै बोली बोलेको हुँ।
धेरै धन्यवाद। हजुर।
फेरि अरू कार्यक्रममा यहाँको पक्कै मलाई साथ मिल्नेछ। हार्दिक आभार भन्न चाहन्छु, झ्याउरे नमन पनि भन्न चाहन्छु उहाँलाई। र अब फेरि यो सिर्जनालाई अगाडि नै बढाउन चाहन्छु। यति बेला प्रेम प्रसाद भट्टराई दाजु, हजुरको पालो आएको छ।
धन्यवाद बहिनी। र उपस्थित सम्पूर्णमा झ्याउरे नमन गर्दै म सिधै कवितातिर लाग्छु। मेरो कविताको शीर्षक छ देश माटो र संस्कृति। म कविता वाचन गर्न लागिरहेको छु। विश्वको उच्च सगरमाथा नेपाली शिर हो, विश्वको उच्च सगरमाथा नेपाली शिर हो।
विश्वमा भिन्दै पहिचान राख्ने नेपाली वीर हो। भिन्दै छ हाम्रो पोसाक राम्रो दौरा र सुरुवाल। भिन्दै छ हाम्रो पोसाक राम्रो दौरा र सुरुवाल। चौबन्दी चोली पटुकी सारी देखिन्छ कमाल। नेपाली टोपी संस्कृति बोकी विश्वमा चिनिन्छ। नेपाली टोपी संस्कृति बोकी विश्वमा चिनिन्छ। नेपाली भन्दै हिम्मत भिन्दै बोकेर हिँडिन्छ। नेपाली भन्दै हिम्मत भिन्दै बोकेर हिँडिन्छ। नेपाली भन्दै हिम्मत भिन्दै बोकेर हिँडिन्छ। देशको माटो हिँडेको बाटो चौतारा धारो छ। जन्मेको ठाउँ सहर गाउँ अति नै प्यारो छ। नेपाली भाषा साहित्य कला संस्कृति बचाऊ। नेपाली भाषा साहित्य कला संस्कृति बचाऊ। झ्याउरे छन्द नेपाली स्वाद संसारमा पुर्याऊ।
आहा,
नेपाली बोली हृदय खोली सिकाऊ अरूलाई। नेपाली बोली हृदय खोली सिकाऊ अरूलाई। स्वागत गरौँ सत्कार गरौँ अतिथिहरूलाई। स्वागत गरौँ सत्कार गरौँ अतिथिहरूलाई। स्वागत गरौँ सत्कार गरौँ अतिथिहरूलाई। व्यवहार राम्रो सबैले हाम्रो प्रशंसा गरुन। व्यवहार राम्रो सबैले हाम्रो प्रशंसा गरुन। इमान्दारिता देखेर झनै दिन छक्क परुन। भित्र्याउँ धेरै पर्यटक हामी सबैले जुटेर। गाउँ र बस्ती सहरबाट एक भई उठेर। हरियो वन नदी र ताल नेपाली धन हो। हरियो वन नदी र ताल नेपाली धन हो। ठुलालाई मान सानालाई माया नेपालीपन हो। पिउन मिठो तागत दिने पानी छ नेपाली। सास है फेर्ने स्वच्छ र ताजा हावा छ हिमाली। कोइली चरी त्यो बनैभरि कुहुकु गरिदिन्छे। कोइली चरी त्यो बनैभरि कुहुकु गरिदिन्छे। मयुर चरी रमाइलो गरी इन्द्रेणी छरिदिन्छे। न्याउली बोल्ने हृदय खोल्ने डाँफे र मुनाल। सुन्दर शान्त पवित्र भूमि देश हो नेपाल। यो जन्मभूमि सुन्दर अति को छ र अजान। यो जन्मभूमि सुन्दर अति को छ र अजान। इन्द्रको सामु के गरौँ मैले स्वर्गको बयान। मधेस पाऊ पहाड जिउ शिर हो हिमाल। मधेस पाऊ पहाड जिउ शिर हो हिमाल। नेपाली हाम्रो अत्यन्तै राम्रो स्वर्ग हो नेपाल। नेपाली हाम्रो अत्यन्तै राम्रो स्वर्ग हो नेपाल। नेपाली हाम्रो अत्यन्तै राम्रो स्वर्ग हो नेपाल। धन्यवाद।
असाध्यै राम्रो, असाध्यै राम्रो। झ्याउरे नमन पनि भन्न चाहे मैले पनि यहाँलाई।
प्रेम दाईलाई पनि भेटेको धेरै भएको छैन, तर उहाँले मलाई भेट्नुभन्दा अगाडि नै एउटा कृति प्रकाशन गरेको भनेर मेरो हात थमाउनु भएको थियो मुगलान, होइन दाई? कि प्रवास हो?
झ्याउरेको विषयमा भन्नुपर्दा झ्याउरे छन्दमा एउटा होइन तीनवटा कृति छ मेरो। सावित्री गीतिकाव्य छ एउटा, अरब गीतिकाव्य छ एउटा, अनि झ्याउरे छन्दकै सडकका कुरा भन्ने मुक्तक सङ्ग्रह पनि छ मेरो।
अरब,
तीनवटा कृतिहरू छन् झ्याउरे छन्दका।
हजुर, यो तीनवटै कृति चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्नेछ भन्ने आग्रह गर्दै यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र अब हामी कतिपय साथीहरू चाहिँ आउट पनि हुनुभयो होइन, हामीले जोड्न सकेनौँ प्राविधिक कारणले गर्दाखेरि। अब हामी लगभग अन्तिममा पनि पुग्दैछौँ। अब हामी विशेष अतिथिको प्रस्तुतिलाई समय दिन चाहन्छु। अहिले हामीसँग भारतबाट प्राध्यापक डाक्टर सत्यप्रकाश तिवारी सर विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको छ। यहाँलाई मैले यो समय दिएँ सर।
धन्यवाद, नमस्कार, झ्याउरे नमन।
हजुर,
झ्याउरे नमन।
सबसे पहले मैं हिंदी में बोलने के लिए रेणुका जी से और आप सभी साथियों से अनुमति लेना चाहूंगा।
ठीक है।
ठीक है।
और नेपाली समझता हूँ और बोल नहीं पाता अच्छी तरीके से, इसलिए मैं हिंदी में अपनी बात रखूंगा। और एक झ्याउरो छंद में जो मंजरी काव्य संग्रह है रेणुका जी का, मेरे हाथ में है अभी, तो इसका मैं वाचन करूंगा मंजरी को बाल्यकाल से, और उसका हिंदी अनुवाद भी मैंने थोड़ा सा किया है, उसको भी आप सबसे साझा करूंगा। लेकिन एक दो बातें मुझे बहुत अच्छी लगी। इस एक घंटे से हम लोग जुड़े हुए हैं और आज विश्व कविता दिवस है और विश्व कविता दिवस के अवसर पर तमाम आयोजन हो रहे हैं, लेकिन जिस प्रकार झ्याउरे छंद, जो मेरी जितनी जानकारी है, मैं जितना जानता हूँ, यह एक लोक छंद है और लोक में पूरा समाज बसा होता है, कोई भी समाज रचा बसा होता है। अपने लोक से दूर होना अपने समाज से दूर होना है और इस प्रकार झ्याउरे छंद के प्रति पुनर्जागरण के रूप में रेणुका भट्टराई जी का जो नाम आया है, मैं नेपाली साहित्य जगत से जितना परिचित हूँ उसके हिसाब से मैं देख रहा हूँ कि इनको लोग इस क्षेत्र में झ्याउरे छंद के पुनर्जागरण के अभियंता के रूप में देख रहे हैं, माने इंजीनियर के रूप में, कि किस प्रकार ये अपनी बातें समाज और समाज से बाहर और विभिन्न आयामों पर ले जा रही हैं। मैंने इस पुस्तक के दो तीन आलेखों को पढ़ा था, जिसमें डॉक्टर हेमनाथ पौडेल जी और प्राज्ञ डॉक्टर देवी नेपाल जी का आलेख मुझे बहुत ही अच्छा लगा। और एक ऐसा आलेख है, हेमनाथ जी ने शुभकामना दिया है, लेकिन शुभकामना के माध्यम से उन्होंने बहुत सारी बातें उसमें कही हैं। देवी नेपाल जी के लेख में जहां तक मुझे याद आ रहा है, उसमें नारी संवेदना, करुणा और जागृति का तीनों भाव किस प्रकार से इस झ्याउरे छंद के माध्यम से इस मंजरी काव्य में जो एक माने विधवा नारी की आत्मकथा है के माध्यम से कही गई है, वह अपने आप में बहुत ही महत्वपूर्ण है। और सबसे अच्छी बात यह लगती है कि यह काव्य केवल नारी संवेदना और करुणा को ही व्यक्त नहीं कर रहा है, बल्कि नारी जागृति का भी एक अभियान हमारे सामने लेकर आ रहा है, चाहे वह नेपाल हो चाहे भारत हो। भारत और नेपाल की लगभग सामाजिक संरचना एक तरह से है, समस्याएं भी एक जैसी हैं, मुद्दे भी एक जैसे हैं। तो इस आधार पर जब मैं इस मंजरी काव्य संग्रह को जब मैं पढ़ता हूं तो लगता है कि केवल ये तो अपनी ही बात, हमारी भी बात इसमें कही जा रही है। तो इस भारत और नेपाल के बीच जिस प्रकार से यह कार्यक्रम मुझे भी इसमें जोड़ने का जो आपने अवसर दिया, इसके लिए मैं हार्दिक कृतज्ञता ज्ञापित करता हूं। और मैं मंजरी को बाल्यकाल से कुछ पंक्तियां पढ़ता हूं नेपाली में, उसके बाद उसका हिंदी अनुवाद मैंने किया है, लेकिन चूंकि मैं माफी मांग लेता हूं, नेपाली उच्चारण में मेरी गलती जरूर होगी, माफ कर दीजिएगा, लेकिन मैं नेपाली साहित्य को पढ़ता हूँ, जो नई नई चीजें आ रही हैं, जितनी मैं समझता हूँ उसको पढ़ता हूँ और उसको हिंदी के माध्यम से व्यक्त करता हूँ। हिंदी, जिससे कि हमारा जो हिंदी भाषी समाज है, हिंदी का एक परिवेश है, वह भी नेपाली भाषा में क्या चीजें हो रही हैं उसको जान समझ सके। तो मंजरी को बाल्यकाल से मैं पढ़ना चाहता हूँ। कविता इस प्रकार है, झ्याउरो छन्दमा। धरतीको प्यारो मनको धारो मिठो छ जीवन, सागर निलो जस्तै छ हेर झन राम्रो गगन, सुख र दुःख दिन र रात चोलाको खटन, भन्दैछ अन्धविश्वास अझै धर्मकै घटना, गाउँका पीडा कुरीति किरा असह्य उठ्दैछन्, किराता मान्छे उर्लाई बेला चेतना भुट्दैछन्। गलती हुई हो तो माफ कर दीजिएगा। अब मैं इसका हिंदी अनुवाद मैंने प्रस्तुत कर रहा हूँ।
ठीक है।
मंजरी को बाल्यकाल के प्रारंभिक कुछ पंक्तियों का मैंने हिंदी में अनुवाद किया है, उसको पढ़कर आपसे साझा करना चाहता हूँ। मंजरी को बाल्यकाल नेपाली में, हिंदी में हम लोग इसे मंजरी का बाल्यकाल कहेंगे। कविता कुछ इस प्रकार है, प्रारंभिक पंक्तियां कुछ। धरती को प्यारा मन की धारा मीठा है जीवन, धरती को प्यारा मन की धारा मीठा है जीवन, सागर नीला है जैसा है सुंदर गगन, जीवन में सुख दुख, जीवन में सुख दुख चलता रहेगा, आज भी अंधविश्वास धर्म की घटना है, गांव के कष्ट कुरीति असह्य हो उठी, दिन रातों में लोग जग रहे चेतना जल रही, चेतना जल रही। धन्यवाद।
छन्दमा एउटा मात्रै मुक्तक लेखेछु, त्यो पनि धेरै वर्ष पहिले। तर झ्याउरे कविताको सामान्य अध्येता चाहिँ म हुँ भन्न रुचाउँछु। सामान्य अध्येता चाहिँ म हुँ नै जस्तो लाग्छ। हामीले झ्याउरेलाई लोकलय मान्ने गरेका छौँ र झ्याउरे कवितामा झ्याउरे शब्दको प्रयोग चाहिँ अहिलेसम्म हामीले पढेअनुसार बालकृष्ण समले प्रयोग गर्नुभएको छ। पहिलोपल्ट झ्याउरे भन्ने शब्द कवितामा झ्याउरे शब्दको प्रयोग गर्ने चाहिँ बालकृष्ण समले नै हो जस्तो लाग्छ मलाई, सबभन्दा पहिलोपल्ट। त्यस पछाडि मात्रै अरूले झ्याउरे कविता भनेर भनिएको छ। लक्ष्मीप्रसाद देवकोटाले मुनामदन जुन लयमा लेख्नुभयो त्यही लयमा त्योभन्दा धेरै अगाडि भानुभक्तकालीन कवि ज्ञानदिल दासले उदय लहरी नाम गरेर एउटा काव्य लेख्नु भएको छ। त्यो काव्य पनि झ्याउरे लयमै छ। अहिले हामीले जुन लयलाई, जुन छन्दलाई झ्याउरे भन्छौँ त्यो झ्याउरेमै छ, उदय लहरी लेखिएको। महानन्द सापकोटाले पनि मनलहरी जस्ता किताबहरू लेख्नुभयो, तिनमा पनि झ्याउरे छन्दको प्रयोग गरिएको छ। अघि डाक्टर सीता सुवेदी पन्थीले झ्याउरेका दुईटा स्वरूप छन् भनेर भन्नुभयो, तर मेरो अध्ययनमा चाहिँ झ्याउरेले चाहिँ बाह्रमासे, समग्र बाह्रमासे गीतलाई बोकेको देखिन्छ। बाह्रमासे गीत भनेपछि बाह्रै महिनामा, वैशाखदेखि चैतसम्मका बाह्रै महिनामा जुन लोकलयमा प्रकृतिसँग सामञ्जस्य भएका गीतहरू, नेपाली लोकजीवनमा आधारित गीतहरू, लोकले जे जे काम गर्छ त्यो त्यो कामलाई प्रतिबिम्बित गर्ने गीतहरू झ्याउरेमा आइरहेका छन्। त्यसैले जति पनि हामी बाह्रमासे गीत भन्छौँ ती बाह्रमासे गीत सबै नै झ्याउरेको कोटीमा पर्छन् जस्तो मलाई चाहिँ लाग्छ। र यसको इतिहास हामीले हेर्ने हो भने मानव जातिले सबभन्दा पहिलोपल्ट गाउन थालेको लय नै, मात्रा मिलाएर गाउन थालेको लय नै झ्याउरे हो भन्ने देखिन्छ। यो झ्याउरे किन हो भनेर देखिन्छ भने श्रुति परम्पराबाट आएको संसारको सबभन्दा पुरानो ग्रन्थ भनेको वेद हो र त्यो वेदमा नै झ्याउरे लयका कविताहरू हामी भेट्न सक्छौँ। उदाहरणको लागि शुक्ल यजुर्वेदमा भएको एउटा मन्त्रलाई हामी लिन सक्छौँ। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रात् वायुश्च प्राणस्य मुखात् अग्निरजायत। यस्ता मन्त्रहरू छन् जसलाई हामी वेदका ऋचा भनेर भन्छौँ। यस्ता ऋचाहरू असङ्ख्य छन्। ऋग्वेदमा छन्, यजुर्वेदमा छन्, सामवेदमा छन्, अथर्ववेदमा पनि छन्। सबैभन्दा बढी त सामवेदमा प्रयोग भएका छन्। र यिनी यो वेदलाई चाहिँ श्रुति भनिन्छ। श्रुति भनेको चाहिँ परम्परागत रूपबाट सुनिँदै सुनिँदै आएर एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आएका कविताहरू, ती गीतहरू, तिनै गीतहरूलाई श्रुतिमा आधारित तिनै गीतहरूलाई चाहिँ व्यासले सङ्कलन गरेर लेखेका हुन् र त्यसलाई हामीले वेद भनेर भनेका हौँ। त्यही वेद चाहिँ श्रुति परम्पराबाट आएको त्यही वेद जुन छ त्यो चाहिँ लिपिको आविष्कार भइसकेपछि लेख्य रूपमा आएको हो। यसरी लिपिको आविष्कार भइसकेपछि लेख्य रूपमा आउँदाखेरि जुन लयमा लेखियो त्यो लय चाहिँ झ्याउरे लय थियो। अहिले मैले जुन उदाहरण दिएँ चन्द्रमा मनसो जात चक्षु हो भनेर, त्यो झ्याउरे लयमा छ। त्यसमा पनि 5 अक्षर, 5 अक्षर र 6 अक्षरको संरचना छ। यस्ता धेरै श्लोकहरू हामी वेदमा भेट्न सक्छौँ र तिनै झ्याउरे लयपछि बल्ल अनि गायत्री त्रिष्टुप जगत निष्ठपङ्क्त्या सह बृहत स्नेहाक कुक्षुचिभिः सन्हन्तुत्वा जस्ता मन्त्रहरू आएका छन्। र ती मन्त्र अहिले मैले भनेको मन्त्रमा चाहिँ संसारका सबभन्दा पुराना सर्वप्राचीन 7वटा छन्दको नाम उल्लेख गरिएको छ र सूर्यका सात रथ, सूर्यको रथमा जोतिएका 7वटा घोडाको नाउँ पनि यिनै हुन् भनिएको छ। गायत्री, त्रिष्टुप, जगती, अनुष्टुप, पंक्ति जस्ता 7वटा, बृहति, उष्णिक, यी 7वटा घोडाको नाउँ पनि हो र यी 7वटा सर्वप्राचीन छन्दको नाम पनि हो। र पिङ्गल नाम गरेका एकजना महर्षि हुनुहुन्थ्यो। उहाँ महर्षिले गणितलाई पनि छन्दोबद्ध कवितामा लेख्नु भएको थियो र पिङ्गलले लेखेको छन्दशास्त्र प्रसिद्ध नै छ। र त्यो छन्दशास्त्रको, पिङ्गलको छन्दशास्त्रको अध्ययन गर्दाखेरि पनि सर्वप्राचीन छन्द मानिएका 7वटा छन्द जुन छन् ती 7वटा छन्दमा पनि झ्याउरेको प्रभाव थियो भन्ने कुरा त्यसबाट पनि थाहा हुन्छ। र हामीले झ्याउरे छन्दलाई चाहिँ विश्वको सबभन्दा पहिलो लोक छन्दका रूपमा स्वीकार गर्न सक्छौँ। त्योभन्दा अगाडि अर्को कुनै छन्द हामीले, कुनै छन्द, कुनै लय हामी भेट्दैनौँ। त्यसो हुनाले यो झ्याउरे छन्दलाई नेपालमा र इन्डियामा त छँदैछ, नेपाल र इन्डियादेखि बाहेक संसारका सबै देशहरूमा पुर्याउनु पर्ने हाम्रो दायित्व पनि हो। यो नेपाली लोक छन्द भनेर मात्रै होइन, संसारको सबभन्दा पहिलो गीति लय भन्ने आधारले अथवा गीति छन्द भनेर पनि हामी संसारभरि यसलाई पुर्याउन सक्छौँ। त्यो हाम्रो दायित्व पनि हो। हाम्रो मौलिक संस्कृतिसँग जोडिएको, पूर्वीय वाङ्मयसँग जोडिएको छन्द भएको हुनाले यसलाई हामीले विश्वभरि फैलाउनु हाम्रो दायित्व पनि हो। र यो दायित्व कर्मठताका साथ रेणुका भट्टराईले आफ्नो काँधमा सर्वप्रथम लिनुभएको छ। यो पुनर्जागरण अभियान हो। यो पुनर्जागरण अभियानलाई हामी सबैले साथ दिनु आवश्यक छ। यो रेणुका भट्टराईलाई यो झ्याउरेको पुनर्जागरण अभियानमा साथ दिनु भनेको चाहिँ पूर्वीय वाङ्मयको निधिलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनको लागि कर्तव्य बोध अथवा दायित्व बोध महसुस गरेर सहयोग गर्नु पनि हो। त्यसकारणले उहाँलाई सहयोग गर्नु भनेको हाम्रो पूर्वीय वाङ्मयलाई नै सहयोग गर्नु हो, छन्दशास्त्रलाई सहायता गर्नु हो, वेदलाई सहायता गर्नु हो र वेद निश्चित भएको पाणिनीको डमरुलाई सहायता गर्नु हो र पाणिनीको डमरुबाट आएका शिवजीको ध्वनिलाई पनि सहायता गर्नु हो, शब्दशास्त्रलाई सहायता गर्नु हो। त्यसो हुनाले यो झ्याउरे छन्दलाई को पुनर्जागरणको लागि जुन अभियान अहिले चलाइराखिएको छ यसमा साथ दिन म सबै साथीहरूलाई आग्रह गर्दछु। र आज वाचन गरिएका, आज मैले सुनेका कविताहरू राम्रा छन्। कुनै कुनै ठाउँमा संरचनागत त्रुटि देखिए तापनि तिनले राम्रो सामाजिक सन्देश पनि दिएका छन्। यसको लागि साथीहरू सबैलाई, कवि कवयित्री सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र आजको कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्न मलाई मौका दिनुभएकोमा आयोजक मित्रलाई पनि म धन्यवाद दिन्छु र मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि झ्याउरे नमन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो विशेष कार्यक्रम हो। आज विश्व कविता दिवस अनि हाम्रो मौलिक लोकलयलाई विश्वमा पुर्याउने हाम्रो अभियान कस्तो मिलेको छ र यस्तो महत्त्वपूर्ण अभियान, दिन र परिवेश सबैजना आएर यसलाई मूर्त रूपमा पुर्याउने एउटा अभियान भनौँ। यसलाई त अब हरि सरकै भाषालाई मैले लिनुपर्छ भने यो महायज्ञ हो हैन। नेपाली भाषा साहित्य पूर्वीय सभ्यताको एउटा महायज्ञ पनि हो। यसमा सबैले साथ दिनुपर्छ भनिरहँदा सरले चाहिँ विशेष मलाई सुरुदेखि साथ दिनुभएको छ र सर मेरो गुरु हुनुहुन्छ। उहाँले नै मलाई छन्द शिविरमा छन्द सिकाउनु भएको, तर रेणुकालाई अरू छन्द सिकाउन सक्नु भएन, झ्याउरे चाहिँ राम्रै सिकाउनु भएको रहेछ। आज उहाँलाई अलिकति सन्तोष पनि लागेको होला एउटा विद्यार्थीले अलिकति अभ्यास गर्दाखेरि, र उहाँले साथ दिनुभएको छ। यसको लागि म हार्दिक हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आयोजकको हिसाबबाट काव्यघर नेपाल मिडिया प्रालि र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको आयोजनामा आज हामी झ्याउरे कविता वाचन कार्यक्रममा छौँ। र अब लगभग कार्यक्रम हामी धेरैचोटि टुट्दै जुट्दै र पनि हामीले यसलाई सम्पन्न गर्ने मोडमा आइपुगेका छौँ। र मलाई लाग्छ यो कार्यक्रम पक्कै पनि हामीले सोचेको जस्तो हुन सक्यो या सकेन, प्राविधिक रूपबाट जे जस्तो कमी कमजोरी भयो त्यसको लागि म यहाँहरूप्रति क्षमा पनि चाहन्छु। र अन्तिममा चाहिँ मेरो पनि सिर्जना यहाँहरूले पक्कै सुन्न मन गर्नुभएको होला। थोरै म सिर्जना वाचन गर्छु र हरि सर, अनि त्यसपछि यसलाई त टुङ्ग्यौँ होइन। मञ्जरीको आज निकै चर्चा भयो। दुवैजना, विशेष गरेर सत्यप्रकाश सरले चाहिँ हिन्दीमा समेत यसलाई अनुवाद गरेर त्यसको एउटा महिमालाई र यो अभियानलाई, मञ्जरीलाई त म त्यति धेरै लाग्दैन, यो अभियानलाई चाहिँ अलिकति एक सिँढी अगाडि जानलाई एउटा बाटो खोलिदिनु भएकोमा विशेष हार्दिक कृतज्ञता म जाहेर गर्न चाहन्छु। र म यति बेला भने भर्खरै यही अभियानले जन्माएको मेरो हजुर शोक काव्यबाट थोरै सिर्जना वाचन गर्ने अनुमति चाहन्छु। यो कार्यक्रमलाई हिजो नै हामीले सञ्चालन गरेका थियौँ र भ्रष्टाचार विरोधी अभियान अथवा भ्रष्टाचार विरुद्धमा कविता लेखौँ भन्ने आह्वान थियो मेरो। यो आह्वानलाई गोपाल सरले हिजै पनि सम्बोधन गर्नुभयो र आज पनि, अनि रणबहादुर सरले पनि त्यसलाई प्लस गर्नुभयो। तर मैले नै चाहिँ त्यो लेख्न मैले भ्याइनँ। तर हिजोको हाम्रो आधा आधी कार्यक्रम आज पूर्णता भएको छ। विश्व काव्य दिवस अथवा विश्व कविता दिवसकै दिन चाहिँ हामीले दुई दिनको कार्यक्रमलाई सम्पन्न गरेका छौँ। तर यति बेला भने मैले अब शोक काव्य हातमा लिएँ, बडो उठान चाहिँ शोक काव्यबाटै भएको थियो। सवाई छन्दबाट यशोदा हाम्रो केशव सरले वाचन गर्नुभएको थियो र इन्डिङ पनि कस्तो संयोग परेछ, शोक काव्यबाट नै हामीले कार्यक्रमको इन्डिङ गर्नेछौँ। र म अब सबैजना एक किसिमको रमाइलो चाहिँ भइरहेछ, तर त्यसमा चाहिँ अलिकति पीडाबोध हुने खालको मैले भन्दा यहाँहरूलाई दुःख नपरोस्, तर मैले जे फर्काउँदाखेरि आयो म त्यही वाचन गर्छु है त। कस्तो संयोग, धेरैजनालाई थाहा छैन होला, साहित्यकार तथा पत्रकार बीके पाल्पाली एउटा राम्रो स्रष्टा हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो र उहाँका करिब 15वटा प्रकाशित कृतिहरू प्रकाशन भइसकेका छन् र उहाँका 3वटा खण्डकाव्य, एउटा महाकाव्य लगायत विभिन्न क्षेत्रमा र विशेष गरी हाइकुमा उहाँको योगदान छ। उहाँ मेरो श्रीमान हुनुहुन्छ र उहाँको स्मृतिमा मैले यो शोक काव्य लेखेको हुँ। र उहाँ बिरामी हुनुभएको कथा पनि धेरैलाई थाहा छ। दुईटै मृगौला फेरि बिरामी भई फेल भएपछि 9 वर्ष ओछ्यान परेर यो संसारलाई बिदा गरेर जानुभयो। हामीलाई अब हाम्रो वाङ्मयमा एउटा सम्भावनाको एउटा व्यक्तित्वलाई हामीले गुमायौँ। यहाँभन्दा बढी मैले भनिनँ, किन यो जोड्नु पर्यो भने यो शोक काव्य चाहिँ हाम्रो जीवनको एउटा कस्तो भने दर्पण जस्तो पनि भयो र पल्टाउँदाखेरि मृगौला फेलको रिपोर्ट भनेर आएको हुनाले मैले यति चाहिँ भन्ने धृष्टता गरेँ। हरि सर, मृगौला फेलको रिपोर्ट। डाक्टर बोले हेरेर फाइल रिपोर्ट पढेर, डाक्टर बोले हेरेर फाइल रिपोर्ट पढेर, नजिकै गई सोधे कि मैले अगाडि बढेर। डाक्टर भन्छन् मृगौला फेल भएको उनको, बाँधेर मुटु सोधेथे फेरि एउटा कि दुइटै हो। निर्भयसँग बोलेर छोडे डाक्टर साबले, दुइटै फेल भएको हजुर मृगौलाले। चट्याङ खस्यो टाउको माथि वज्र नै पारेर, चट्याङ खस्यो टाउको माथि वज्र नै पारेर, बसेको धरती भासिँदै गयो अन्यल पारेर, बसेको धरती भासिँदै गयो अन्यल पारेर। सम्हाल्नु मैले कसरी अब कस्तो यो नियति, सम्हाल्नु मैले कसरी अब कस्तो यो नियति, भाग्यको खेल रचेर फेरि लियो नि यो गति। के भन्नु अब कसलाई मैले भूकम्प गएको, के भन्नु अब कसलाई मैले भूकम्प गएको, आकाश तारा पृथ्वीभित्र छरेर गएको, आकाश तारा पृथ्वीभित्र छरेर गएको। हे दैव तैँले के गरिस् मलाई मनमा भन्दैछु, हे दैव तैँले के गरिस् मलाई मनमा भन्दैछु, जिन्दगी 10 वर्षको यात्रा म भित्र मर्दैछु। सपना सबै फुटेर गए ऐना झैँ छरर, सपना सबै फुटेर गए ऐना झैँ छरर, के सोचे मैले के भयो अहिले मन भो थरर, के सोचे मैले के भयो अहिले मन भो थरर। नजिकै गई बिरामीसँग केही भन्न सकिन, नजिकै गई बिरामीसँग केही भन्न सकिन, आँखाको आँसु आँखैमा राखे खसाल्नै दिइन, आँखाको आँसु आँखैमा राखे खस्न नै दिइन। उपचार गरी हुनेछ ठिक केही दिन बसौँला, उपचार गरी हुनेछ ठिक केही दिन बसौँला, सानी छ छोरी कोठामा कसै कठै कसरी गरौँला, सानी छ छोरी कोठामा कठै कसरी गरौँला। मनलाई दह्रो पारेर मैले हिम्मत हारिन, मनलाई दह्रो पारेर मैले हिम्मत हारिन, बिरामी डौने बालक छोरी बिचमा पारिन, बिरामी डौने बालक छोरी बिचमा पारिन। थिएन कठै साथमा पैसा सापटी मागेको, थिएन कठै साथमा पैसा सापटी मागेको, देखाई आफ्नो भन्नेले अर्को झापड हानेको, देखाई आफ्नो भन्नेले अर्को झापड हानेको, हजुर झापड हानेको। हजुर, मेरो हजुर शोक काव्यबाट यहाँहरूलाई मैले यो सिर्जना वाचन गरेँ। अब पनि हामी यस्तै कार्यक्रममा फेरि पुनः जोडिने नै छौँ। आजको कार्यक्रम के कस्तो रह्यो यहाँहरूले कमेन्टमा अथवा व्यक्तिगत पनि सरसल्लाह र सुझाव पनि दिनुहुनेछ र यो अभियानलाई अगाडि बढाउन अझ के के गर्नुपर्छ भन्ने कुराको पनि म यहाँहरूबाट सधैँ सधैँ सल्लाह सुझावको अपेक्षा राखिरहनेछु। यहाँहरू नै मेरो सबैभन्दा एउटा मार्गनिर्देशक गर्ने निर्देशकहरू हुनुहुन्छ। यहाँहरूको हिम्मत र यहाँहरूको साथले नै म आज यहाँसम्म आउन सकेको छु र यो हाम्रो अभियान हरि सरले भन्नुभयो जस्तै यो विश्वमा पुर्याउने अभियान हो। झ्याउरेलाई, हाम्रो लोकलयलाई, हाम्रो नेपाली आफ्नोपनलाई, हाम्रो आफ्नो मौलिकतालाई साँच्चै भन्ने हो भने हाम्रो नेपाललाई वाङ्मयबाट विश्वमा चिनाउने हाम्रो यो अभियानमा यहाँहरूको एकदमै सहयोगको अपेक्षा गरेको छु र यहाँले साथ दिइरहनु भएको छ। नयाँ साथी, पुराना साथी सबैजना मिलाएर, सबैजना मिलेर हामी अगाडि नै बढ्ने हो। हजुर, आजको यस कार्यक्रमलाई म कार्यक्रम सञ्चालक रेणुका भट्टराई मञ्जरी यहीँ बिटमा नै जमर्को गर्दछु। हजुर, सबैले एकैचोटि हामी स्लोगन वाचन गरौँ, त्यसपछि झ्याउरे नमन भनौँ, बिदा गरौँ। हजुर, सबैले माइक अन गरौँ र हाम्रो स्लोगन छ, सुरु पनि हामी यसरी गर्छौँ र अन्त्य पनि गर्छौँ है। सगरमाथा विश्वको शिर नेपाल गरिमा। हजुरहरू।
सगरमाथा विश्वको शिर नेपाल गरिमा।
झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा।
झ्याउरे छन्द पुर्याउँ संसारभरि।
हजुर, धेरै धेरै आभार र सम्पूर्णलाई झ्याउरे नमन। हामी एकैचोटि झ्याउरे नमन भनौँ।
झ्याउरे नमन।
हजुर, झ्याउरे नमन।
झ्याउरे नमन हजुर, झ्याउरे नमन।
हजुर, आजलाई हामीले यो कार्यक्रम निकै लामो पनि गर्‍यौँ र विशेष गरेर सत्यप्रकाश सर, यहाँलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले हाम्रो यो अभियानमा साथ दिनुभएको छ, हात दिनुभएको छ र हाम्रो यो अभियानलाई विश्वमा पुर्याउन यहाँले अनुवादको क्षेत्रबाट आज पहिलो खुड्किला हामीलाई हात दिएर साथ दिनुभएको छ। त्यसमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु र सम्पूर्ण विशेष गरी प्रमुख अतिथिज्यू हरिमन जोशी सर र सम्पूर्ण सहभागी सरहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै सबैजनासँग बिदा हुन्छु। हस्, झ्याउरे नमन, फेरि पनि भेटौँला, झ्याउरे गाउँला अनि नाचौँला। हस् त, हस्, नमस्कार।